अहिले चाहिँ के छ भने श्री भन्नासाथै लक्ष्मी आउँछ, फेरि सरस्वती त्यहाँनिर आएको हुनाले मैले बोलेको अन्ध्यान नलिनु होला। र आज यस भव्यता सभ्य समारोहमा आज यहाँ उपस्थित हुनुभएका बागमती प्रदेशका सभासद रामकृष्ण चित्रकारज्यू र यस स्कुलका म्यानेजिङ डाइरेक्टर मिना महर्जन, स्कुलका प्रिन्सिपल नेहा केसी, यहाँ उपस्थित हुनुभएका हाम्रा डिके ढुङ्गाना त्रिवेणी स्कुलका उहाँ कोअर्डिनेसन स्कुलका सञ्चालक भनौँ, उहाँ चाहिँ व्यवस्था समिति अध्यक्ष सबै उहाँ हुनुहुन्छ। साथै अरू हाम्रो यहाँ नगरपालिकाका पदाधिकारीज्यूहरू, मेरा मित्र साथीहरू, अब ओलम्पिक कमिटीका अध्यक्ष, ओलम्पिकका महासचिव वीरेन्द्र राजज्यू र साथै चाहिँ हाम्रो बुद्धवीर लामा, उहाँ पनि पुरानो खेलाडी, साथै अरू हाम्रो यहाँनिर अब हाम्रो चाहिँ नि अब यहाँ धेरैले नाम नलिँदाखेरि अब लामो हुने भएको हुनाले आजको यस समारोहमा यो हाम्रो पढाइको सँगसँगै यो खेलकुद गतिविधि गर्दाखेरि धेरै राम्रो हुनेछ। र साथै यो खेलकुद भन्ने एउटा यस्तो आएको छ कि खेलकुदले एउटा देशलाई चिनाउने माध्यम पनि भएको छ। यो गर्दाखेरि अब स्कुलहरूले यो जुन आज स्कुलमा मैले गुरुकुल स्कुल यो हेर्दाखेरि र यहाँ विभिन्न स्कुलहरू जाँदाखेरि बोर्डिङ स्कुलहरू मैले धेरै देखेँ र विदेशमा हामीले पढ्नै जानु पर्दैन मलाई जस्तो लाग्छ, यति राम्रो राम्रो स्कुल भएको देखेँ मैले। जसको त्यसले गर्दाखेरि हाम्रा भाइ बहिनीहरूले विदेशमा पढ्नै जानु पर्दैन र हाम्रै नेपालमा धेरै राम्रो स्कुल भएको छ। साथै अर्को कुरा एउटा के भन्न चाहन्छु भने हाम्रा भाइ बहिनीहरूलाई कमसेकम घरमा मात्रै सधैँ राख्ने होइन, कमसेकम खेल्नको लागि हाफ आवर तपाईँको अभिभावकहरूले चाहिँ कमसेकम आधा घन्टा चाहिँ खेल्नलाई मौका दिनुहोस्। र साथै के छ भने हाम्रो देशमा अहिले मोबाइल चाहिँ नि दिनभरि मोबाइल चलाउने यो भएको हुँदा त्यसले गर्दा हामीलाई असर पनि पर्न सक्छ। र मोबाइल चलाउनुभन्दा पनि आफ्नो छोराछोरी र साथै स्कुलमा हाम्रो चाहिँ नि हाम्रो शिक्षक गुरुहरूवर्गहरूले पनि यही कुरा चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ एउटा संस्कार एउटा सिकाइदिनु हुनु भने अनुरोध गर्दछु। सबभन्दा मुख्य कुरा त के भने संस्कार नै सबभन्दा ठुलो कुरा हो। यो स्कुलमा मात्रै भित्र संस्कार भएर पुग्दैन, हामी हरेक पाइला पाइलामा संस्कार बाहिर हिँड्दाखेरि अब विद्यार्थी यहाँबाट छुटिन्छ, बाहिर गएपछि चक्लेट किन्ने, विभिन्न किसिमको पदार्थहरू चाउचाउ खाने, विभिन्न किसिमको खाएर त्यो राम्रो हुँदैन। र साथै त्यसले गर्दा चाहिँ के भने अब संस्कारमा चाहिँ राम्रो मलाई भएको जस्तो मलाई लाग्दैन। उहाँहरूले चाहिँ त्यो चक्लेटको चाहिँ खोलहरू, चाउचाउको खोलहरू, विभिन्न किसिमको खाएको पदार्थहरू बाहिर बरफको टुक्राहरू बाहिर फाल्नुहुन्छ। यसले गर्दा पनि हाम्रो चाहिँ राम्रो जस्तो मलाई लाग्दैन। र यहाँ पढाइ मात्रै राम्रो होइन, विद्यार्थीहरूको निम्ति संस्कार पनि सिकाउनु हुन म अनुरोध गर्दछु। विद्यार्थीहरूलाई यो स्कुलमा आउँदाखेरि मात्रै राम्रो संस्कार देखेको छु मैले राम्रो, तर बाहिर चाहिँ त्यो संस्कार चाहिँ राम्रो नदेखेको हुँदाखेरि हाम्रो शिक्षक वर्गहरूलाई पनि एउटा अनुशासित ढङ्गले के कस्तो किसिमले गर्नुपर्छ भन्ने मलाई लाग्छ, के कस्तो किसिमले उहाँहरूले सिकाउनुपर्छ त्यो एउटा संस्कार पनि सिकाउनु हुन अनुरोध गर्दछु। पढाइले मात्रै हुँदैन अहिलेको जमानामा, पढाइ त साह्रै राम्रो छ, सबै ठाउँमा अहिले धेरै स्कुलहरूमा पढाइको अब्बल छ, पढाइ मात्रै अब्बल भएर हुँदैन, हामी एउटा अनुशासित असल नागरिक तयार गर्नको लागि एउटा राम्रो खेलाडी भएपछि पक्कै पनि हाम्रो देशको लागि एउटा राम्रो सफल असल चिज भन्ने मैले पुरा विश्वास लिएको छु। आज मलाई जुन स्वस्ति श्री गुरुकुल श्री लक्ष्मी सरस्वती जस्तो यस्तो भव्य ठाउँमा मलाई यहाँ आँगनमा बस्न पाउँदाखेरि म आफू स्वर्गमा बसे जस्तो मलाई लागेको छ। साथै मलाई चाहिँ स्वर्गमा बसेको जस्तो मलाई लागेको हुनाले र स्वस्ति श्री स्कुललाई म सम्पूर्ण स्टाफहरू सबैलाई धन्यवाद दिँदै मेरो वक्तव्य पुरा गर्छु। जय देश, जय नेपाल।